हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग सुरु गरिसकेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै, जो जति पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै, हाम्रो चाहिँ अहिले अब अलिक माथिल्लै स्टेपमा छ नि त, हाम्रो घर चाहिँ पहाडमै पर्छ। अनि मकै खाने सिजन सुरु भइसकेको छ साथीहरू, र हामी चाहिँ पहिलोचोटि मकै खाँदाखेरि चाहिँ चढाउने गर्छौँ, हाम्रो माङहरूलाई हाम्रो पितृहरूलाई दिने गर्छौँ। अनि त्यही भएर हामी चाहिँ अहिले यता बारीभरि मुसाहरूले टन्नै खाएछ हाम्रो मकै चाहिँ। अनि हेर्दै आएको थियौँ, आज चाहिँ चढाएर खानु पर्यो, खानु नै सुरु गर्नु पर्यो भनेर हामी चाहिँ आएको छौँ बारीतिर। अनि जाँदैछु, हाम्रो मकै पनि खाने बेला भइसकेको रहेछ, थाहै थिएन क्या साथीहरू, मलाई चाहिँ खाने बेला भएको रहेछ भनेर अब थाहै थिएन, आज चाहिँ थाहा पाएको। अनि आजै चढाएर खानु पर्यो भनेर हामी चाहिँ चढाउनुको लागि जाँदैछौँ दुईजना। हेरौँ आजको भिडियो कस्तो हुनेवाला छ।
नयाँ बालीहरू हामीले लिँदाखेरि चढाउने गरिन्छन् चाहिँ नि कुन कुन तरिकाले आफ्नै तरिकाले हुनसक्छ र हामीले चाहिँ विशेष रूपमा चढाउनु पर्दाखेरि माङलाई चढाउने गर्दछौँ। ईश्वर माङ, सृष्टिदाता सृष्टिकर्ता जो हुनुहुन्छ उहाँलाई नै पुकार गर्नुपर्ने हुन्छ। आफ्नो मनदेखि हृदयदेखि अब आफ्नो तरिकाले गरिन्छ होला, चढाइन्छ होला। र विशेष रूपमा हाम्रो पितृपुर्खाहरूलाई सम्झिनु पर्दछ, किनभने हाम्रो पितृपुर्खाहरूले चाहिँ बोक बोकै अन्नपातको बिउ बिजन राखेर यो बेलासम्म बाँच्नको निमित्त योग्य भएका छौँ र कालान्तरसम्म बचाइरहनुहोस् भन्ने कामनासहित हामीले चाहिँ यी मकैहरूलाई चाहिँ हामी जुत्ता बनाएर या दुई तिन घोगा चार पाँच घोगा चाहिँ सट्टलाई त हाम्रो पितृपुर्खाहरूलाई सौहार्दपूर्ण मान सम्मानका साथ हजुरहरूबाट अनुमति, किनभने हजुरहरूले गर्दाखेरि सम्भव भएको छ यो प्राण, किनभने अन्नपातहरूले चाहिँ नि जोगाउनु भएको अनिकालहरूमा पनि, त्यही भएर हामीले अनुमति स्वरूप लिनुपर्छ भन्ने मूल्य मान्यताको साथ हामी पनि चढाउँछौँ अनि मात्रै हामीले लिन्छौँ। हाम्रो पितृपुर्खाहरूलाई त अब कति मान सम्मान छ नि होइन, सम्झिन्छौँ यहीबाट।
हस् त, केराको पातहरू सबै हान्दै हुनुहुन्छ हस्बेन्डज्यूले चाहिँ।
यही
तपाईँको क्याप चाहिँ खोल्नु न हौ, सबै उयो उस।
धुस्नो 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 बनाइसकेछु पुरै। म त ब्युटिफुल पो देखिएछु कि हो, ल कुरा गरौँ होला है। केस पनि यसो यसो बनाउनु हट्दै त जिउ छाड्नु भएन, अब नयाँ बाली खाने कुरो छ,
अनि अब चाहिँ हामी चाहिँ यता काट्दैछौँ।
यो निकालिराख्नु, यो पनि निकालिराख्नु
हाम्रो यो चाहिँ दुइटै निकाल्नु भएको।
हजुर, यो एकदम
अनि म चाहिँ मकैको घोगा यो डोकोबाट बोक्छु, अनि
यो पनि काट्नु पर्ने। अब अरू पनि हेरिराख्नु थुप्रो छ यहाँ।
यता चाहिँ यो टुप्पो बोक्नुहुन्छ साथीहरू। राम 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 राम। यहाँ हेर्नु न, मकै त यसरी सबै खाइदिइसकेको छ मुसाहरूले, छिप्पिएर पाक्नु आँटिसकेको रहेछ। मकै पनि थाहै थिएन मलाई चाहिँ भन्नुपर्छ।
कस्तो खालको मकैहरू चाहिँ बोक्ने आज चाहिँ?
अनि यता आउनु न,
हजुर उडाएर यस्तो यस्तो
यो बोडीको झाँगा पसेकोहरूमा चाहिँ मकै मात्रै झिकेर लैजाउँ है।
हजुर, त्यस्तो पार्नु गर्नु मिल्दैन,
अनि हामी चाहिँ मकै छान्दै बोक्दैछौँ, कस्तो कस्तो आज लगेर खानुपर्ने हो।
धेरै गरम पो हुने रहेछ त।
मकैसँग छ नि त, तपाईँ त टुप्पो मात्रै बोक्नुहुन्छ नि त।
यो
छेउछेउको सबै उडाइदिनु न, सबै मुसाहरूले नि त सक्ने हो खास गरी। सबै खोया मात्रै छ हौ, खोया मात्रै छ।
यता त
त्यो बोडी भएको ठाउँमा त उयो त्यो पनि झिक्दिनु न मकै, त्यो एउटा पनि खाइदिइहाल्छ, सक्दिन्छ।
लाटोकै कहाँ
भाँचिदिनु सबै त उयो होस् बरुभन्दा। मकैको गति यी यस्तो बनाइसकेको छ साथीहरू, मुसाले केही राखेको छैन, खोया मात्रै छ कुराहरू।
ए लु यस्तो पो रहेछ।
मुसाले सबै मकै त जिरो पारिसकेको रहेछ। अचम्मै पर्नु, अचम्मै।
खासै धेरै नबोकौँ है, हाम्रो खासै धेरै खाने जन छैन है आज। भोलितिर बरुभन्दा हुन्छ होला, आज खासै धेरै खाने जन पनि छैन। हरियो मकै दर्याम दर्याम पार्नुको लागि आएको, मुसाले खानु नदिने भयो योपालि मकै पनि। अचम्मै गर्नु।
सुकेको त भाँचिदिउँ न होइन?
सुकेको त भाजेर राखौँ न, कुखुराहरूलाई दिनु पनि पर्छ घरिघरि।
कसो हो?
आजको लागि यतैबाट लैजाउँ न, अब त दिनकै त भाँच्नुपर्छ। सानो सानो घोगा चाहिँ भाँच्नु, फेदैमा नकाट्नु न।
अनि यहाँ छैन नि त ऊ चाहिँ
ए ए
के अरे ऊ छैन नि त, बोडी छैन नि त, होइन र झागा भन्नु भएको होला।
अनि नि साथीहरू, राम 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 राम। एउटा मकैले नि पत्याउ छोड्यो हौ। ए मकैको नाममा यस्तो छ। यो मुसालाई भेटेँ भने चाहिँ म पोलेर खाइदिन्छु होला हौ। यो हेर्नु भैँसीले खान्छ, बोकी चाहिँ राख्नुपर्छ। यो मात्र होइन, अझ यता पनि छ। आमै नि दाल फेरि तुरै पठाइन्छ होला हौ। ए यो पनि यस्तै मुसाले, यो पालि मुसाले केही राख्नु नदिने पर्यो साथीहरू। बल्ल बल्ल दुःख गरेर रोपेको मकै, मकै सबै मुसाले सकाएको छ है साथीहरू। गफ गरेको होइन, सबै नै मुसाले सकाएको छ। कुनै मुसाले नखाएको भनेको मकै नै छैन। अब चाहिँ साथीहरू म चाहिँ काटेको मकैलाई चाहिँ मुसाले मकै दारो साथीहरू, दारो सकायो नै बताइ, सखाप नै गरेको छ। अब हेर्दा हेर्दै मकै भाँच्ने सिजन नि आइहाल्छ है दिगुरेर। मकै त पुरै त पाकी पनि सकेको छ। किन हो साइड साइडको किन ल बास। लु है साथीहरू, अब चाहिँ मकै घोप्टाइँदैछ। सबै मुसाले खाइसकेको रहेछ। हामीले धेरै खाने छौँ न, अनि ढ्याक्कै अनि कम्ती नै लिएको छौँ। साथीहरू मकैको हालत चाहिँ यस्तो छ, के गर्नु के भन्नु। मकै सुन जस्तो पहेँलो टललल टल्केको मकै त फल्छ नि, के गर्नु, मुसाले राखिदिएन। अनि पहिला यो मुसाले खाएको खाएको जति उकाउनु पर्यो साथीहरू। एउटा राखेको छैन कि यस्तो राम्रो घोगाहरूमा। यो खोया बाल्नु पनि पर्छ। अनि साथीहरू यो सुकेको सुकेको मकै चाहिँ हामी झुत्ता बनाएर राख्छौँ। पहिलो यो सालको हाम्रो पहिलो अन्न बाली मकै अब चाहिँ भित्राइमै भनेर मनमा भए पनि सबैभन्दा ठुलो कुरा मनमै हो। मनदेखि नै प्रार्थना गरेर प्रे गरेर राख्ने गरिन्छ। वाउ, मकै, पहेँलो मकै कसलाई नमन पर्ला र। अलिक मुख पनि अलिक तोते बोल्ने जस्तो भइरहेको छ। कलिलो हुँदाखेरि चाहिँ हल्का मात्रै पहेँलो हुन्छ कि साथीहरू, छिपेको गरी त यो त सुनभन्दा के कम। यो चाहिँ हल्का छिपेको हल्का पहेँलो छ, यो भन्दा छिपेको त पहेँलो हुन्छ नि फेरि। अब हाम्रो यो सालको पहिलो मकै हामीले राख्दैछौँ। पहिलो जुत्ता राखियो भने चाहिँ अन्नको सह बस्छ अरे भन्ने सुनेको हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो घरमा चाहिँ सेतो मकै चाहिँ हामी रोप्दैनौँ, खालि पहेँलो मात्रै रोप्ने भएकोले गर्दा पहेँलो मकै नै बेसी मन पनि पर्छ। मन गर्ने लु है त साथीहरू, यो हाम्रो पितृ माङ ईश्वर जे भए पनि हाम्रो माङलाई चढाउनुको लागि उहाँको लागि चाहिँ हामीले यति चारवटा हामीले छुट्याएको छौँ। अब यो चाहिँ उता हाम्रो समीर काङमाङ राईज्यूले हाम्रो पूजा कोठामा लगेर चढाउनुहुन्छ। कतिपय कुराहरू चाहिँ सेपरेट राख्नुपर्छ, अनि त्यही भएर म चाहिँ उहाँले चढाउँदै गरेको ठाउँसम्म चाहिँ म जाँदिनँ साथीहरू। अनि अब चढायौँ भनेर तपाईँहरूलाई देखाउँदैछु। हाम्रो यति चाहिँ हाम्रो माङको लागि हो। हाम्रो माङले नै आशीर्वाद दिएर हामीले यतिसम्म फलाएर खान सकेको छौँ। 10वटा ए 5, दुईवटा हात दुईवटा खुट्टा दिइसक्नु भएको छ हाम्रो ईश्वर माङले नै गर्दाखेरि। हाम्रो ईश्वर माङले नै दिनुभएको हात खुट्टाले गर्दाखेरि यति फलाएर खानु सफल भएको छौँ। अनि यति चार घोगा मकै चाहिँ अब चढाउनु लग्दै हुनुहुन्छ। म चाहिँ अब आगो फुकेर मकै पोल्ने कोइला बनाउँदै गर्छु साथीहरू। यो चाहिँ तपाईँले गिफ्ट। लु है त साथीहरू, यो चाहिँ कस्तो नाम्लोमा टेकिदिनु भएको, झन्डै घोप्टायो त। पोलेर खानुको लागि चाहिँ लग्दैछु म। लु भयो, अब त उयो छ, गीत छ। लु है साथीहरू, मकै नै उक्काएर यसरी पकाएर खाने हो। अब हामी चाहिँ इस्कुसको पत्ताले छोप्नुपर्छ। इस्कुसको पत्ताले छोपियो भने चाहिँ अलिक छिटो पाक्छ भन्ने यताउति सुनेको थिएँ हल्ला, अनि त्यही भएर म पनि इस्कुसको पत्ताले नै छोपेर खाने निर्णय गर्दैछु साथीहरू। अनि यता पनि यी हरियो, यता चाहिँ हरियो मकै यहाँ पोल्दैछौँ। आगो अहिले आएर बालेको र खासै कोइला छैन, अनि अलिक ढिलो हुनेवाला चान्स धेरै छ। अनि यतातिर पनि मकैको संसार छ। यो चाहिँ मुसाले खाइसकेको हो र हामीले यो चाहिँ अब यसो कुखुराहरूलाई दिनुको लागि एक साइडमा राखेको। यहाँदेखि उँभो खान मिल्दैन, यहाँदेखि उँधो त खान मिल्छ। अनि यता खान चाहिँ मिल्दैन, पोलेर खाँदाखेरि त हुन्छ। यो पनि छ एकदमै निकै राम्रै मकै। अनि यसरी र खानुपर्नेछ। आजको हाम्रो ब्रेकफास्ट चाहिँ यस्तै यस्तै हुनेवाला छ साथीहरू। योहरू चाहिँ अब कुखुराहरूले बिहानै अलिअलि सेक्नुपर्छ अनि कुखुराहरूलाई दिनुपर्छ। साथीहरू हाम्रो भन्नु न हौ, अलिक आएन के पारै मकै पोलिँदैछ। मकै चाहिँ अब अर्ग्यानिक मकै पोलिँदैछ
अर्ग्यानिक मकै रसिलो।
टक्कसँगले। यहाँ चाहिँ मकै पाक्दैछ। यहाँ चाहिँ मैले दाल बसाइसकेको साथीहरू। अनि अब खाना पनि पकाउने बेला भइसक्यो, खाजा पनि खाना पनि हतार छ साथीहरू। अनि यता चाहिँ भरे बेलुका तरकारीको लागि निङ्रो केलाउनु हुँदैछ आमा अनि यता समीरले। अनि तपाईँकोबाट नि केही जाओस् न त हौ। अनि
फेरि अर्ग्यानिक प्रकृतिमा आफै
निङ्ग्रो देखाएर भन्नु पर्यो नि त हौ।
प्रकृतिमा आफै पाइन सकिन्छ।
चाम्ने निगुरो चाम्नेको थला उता सिहरले खाएको भनेको।
एकदम यो चाहिँ अर्ग्यानिक है यो चाहिँ।
अनि एक झकाइ टिपेर मैले 3 ठाउँदेखि टिपेर लिएको, एकचोटि बाख्रा पुऱ्याउनु जाँदाखेरि अनि अर्कोचोटि घाँस काट्नु जाँदाखेरि टिपेर ल्याएको निङ्ग्रो पनि केलाउनु हुँदैछ। केटाकेटीहरू पनि चहल पहल निकै बढिरहेको छ साथीहरू। 6 महिनामा पाकेको मकै खानु स्टार्ट गरियो। मेरो छोरीको चाहिँ फेरि फेभरेट हो नि मकै, आलु मकै यता सेलाएर खाने। अनि आलु मकै इस्कुस मेरो छोरीको चाहिँ फेभरेट, बरुभन्दा भात तरकारी खाँदैन। लु जाऊ पुग्नुकोमा। खानु। हाम्रो चाहिँ मकै पाक्यो कि पाकेन यो चाहिँ ट्राई माने चेक गर्दैछु है म, ट्राई माने चेक।
हो लु नाच
पाक्यो होला हौ। अब चाहिँ सबैभन्दा सानो निस्क्यो, क्युट न क्युट परेको मकै।
तिमी तिमी साना नातिको तिम्रै दाना भन लु साथीआमाको गीत।
एकछिन पकाऊँ 5 मिनट। मकै खाने बाँदरहरू चाहिँ यता छ है भन्दै गर्नु।
तपाईँको हुँदैन।
भन्नुको मान्छेलाई बाँदर भन्छ, नभए त my father भएन।
यो त पाकेछ अरू
भिडियो बनाउनु
मान्छे दादा भन्छ के भन्छ खै नि।
पहेँलो उयो ऊ भइगयो। कति नजिक लग्नु भएको हो लु है गाइसहरू। मकै पाकेको अवस्था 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 जारी छ। आमामामामामामा हेर्दाखेरि वाउ वाउ भएको छ कि छैन, वाउ देखिएको छ कि छैन। अम्मामामामामामा हेर्नु न कस्तो मिठो, झन् यो त राम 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 राम। मकै पाक्यो, एक सेल्फी नै हानिहालौँ न त।
चलाउ बहिनीलाई।
फाइनली साथीहरू यी मकै पाकिसकेको अवस्था जानकारी गराउँछु भन्नु पनि नभएको, अब घरभित्र हुलाउनु पर्यो।
माथि पुऱ्याइदेऊ त।
खानै हुँदैन अमाइसक्छ।
यहाँ माथि बसी गर, यहाँ माथि, यहाँ माथि पेलेले बसेर खाने।
ज्ञान कुमारी आमा कहाँ खान्छ र?
केटाकेटी धेरै हुनु पनि यस्तै छ क्या, भिडियो बनाउनै पाइँदैन नि।
खाँदैन पो त। ऊ पनि कति दिनमा खान्छ, 3 दिन कि 4 दिन पछाडि एक छाक खान्छ।
ए मकै लुकी
यता लुक्लिन पनि त
ने।
दामी भएछ त यार।
कल्लो कल्लो त उसिनेर खाँदाखेरि छोडिन्छ होला। पिरा देऊ त,
यस्तै हुन्छ के, यस्तै हुन्छ।
ए
कहाँनिर छ पिरा पिउँदा?
भिडियोको स्टार्टिङ राम्रो बनाएर खानुको लागि भने चाहिँ पाइँदैन।
पराभित्र
यो नि उता टाढमा पुऱ्याइदेऊ त भाइ, क्या लम्क लम्क।
ए हो त है।
यो चाहिँ म भुलेन फाल्छु।
लुकी पनि आऊ, अलिक उ यहाँ बस, बाजेको छेउमा बस, भिडियोमा आउनु परेन।
लु बस
ला दिन्छु अहिले म। यहाँ माथि बस, लुकुको छेउमा, उ यहाँ देखिन्छ।
लड ल।
जिन्दगीमा कहिले देखियो नि सबैजना देखिन्छ।
यतिखेरको मकैले 75 चलेर 78 सम्म लाग्न सक्छ।
हेर न त नि,
75 लागेर 76, 77 78 पनि लाग्न सक्छ।
हाँस हाँस कसलाई त हेर्नु न।
पात भरेदेखि हेर्नु उता उता
हेलो गाइस भन छोरी।
ए
के जाने हो क्या?
बानी भयो छोरालाई।
म त दाँतमा कस्तो के पियो भनेदेखि खतम।
हेलो गाइस, हो गुड, मेरो छोरी गुड।
हेर्दैछ त्यसले त्यहाँदेखि।
कली कुमालीहरू डरै
आज नेट चल्नु आँटेको छैन, घरिघरि चाहिँ आउँछ, घरि आउन आँटेन।
अनि यसरी टोकेर खाइयो भने मुसाहरूले खान्छ अरे, यसरी टोकी खानु मनाइ छ। हात छ, दुईवटा हात छ, यसरी यसरी खानुपर्छ।
बाँदरले खान्छ हो त्यस्तो पाराले, एकदम यसरी छोडाएर खानुपर्छ।
छोडाउन अप्ठ्यारो भइरहेछ, त्यही भएर त्यो।
दाँतले टोक्यो भने चाहिँ मुसाहरूले खान्छ भन्ने हाम्रो।
मुसा भन्दामै बन्कर भन्छ नि, मङ्की कि
खाइ नै सक अनि।
न त्यसरी खानु हुँदैन।
एक घोका सक्यो यसरी टोकेर।
ल मनिला त नि गर्नु त अरे फेरि।
हँसी बस्यो, हँसी बस्यो भयो अनि सामान गर्दा हँसी गर्नको लागि
ल हाँस, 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 हाँसिदेऊ छोरी, हाँसिदेऊ न।
यी पिरा
मैले सुकाउनु लगाएको थिएँ,
यहाँ बस,
नुन पानी भन्दै थियो, के भन्नु?
लु बस्यो।
म लगिदिन्छु है एकैछिन, एक दुई मिनटको भिडियो बनाएर।
मान्छे कति बेला कता कता बसेको
ए त्यहाँ दाल बसाउनु पर्यो भनेको खानुमा बिजी।
म बसाइदिन्छु।
लु लु दालहरू बस्यो।
सक्यो? कुन चाहिँ कलिलो छ नि अब।
ल फालौँ।
मेरो बसेको यता।
अब त्यो होइन, तातो पनि म बसाइदिन्छु।
उयो उसमा बसाउनु पर्छ हौ जगमा।
जगमा हो।
बक्केहरू गराउँदैछ त्यो खिर।
खानु खाने के भन्नु किलाई हामी एक दुई घोगा मकै खाइसक्यौँ, म आधी घोगा नि खाएको छैन, डुप्पी मात्रै बाँकी खाएको छैन।
उसको त्यत्तिकै हुन्छ। ठिक पूर्व पछि लखु
त्यही नुन पनि ढिक्की लगाउनु न।
हुनुपर्छ बिचरालाई। ए नचली बस्यो नि त्यो तल चाहिँ तिनीहरूको धुलो उडाएको कति ठुलो।
के सम्झेको लुक्ली बोयफ्रेन्ड
बस न।
हुन्छ।
गइरहेको छ।
माउला जानु पाइन्न भनेको,
हाँसिदेऊ न एकचोटि यसरी।
के
माउला जानु चिटिङ भयो नि त होइन।
उनीहरू कम मिलाएर बस्छ, यो ठट्टा खाएर।
त्यो
एउटा
कि जान्छस् भनेपछि
तिमी अब उतै बस्नु।
घरमा चाहिँ
जाँदिनँ जाँदिनँ भन्नु परिहाल्यो होइन।
घरमा चाहिँ